कर्णाली प्रदेशकै ठूलो तरकारी बजार सुर्खेत स्थित बुलबुले कृषि थोक बजारमा भित्रिएको गोलभेडा र काँक्रामा खान नहुने विषादी भेटिएको छ। विषादी अवशेष द्रुत विश्लेषण प्रयोगशाला सुर्खेतमा गरिएको परीक्षणमा दाङबाट ल्याइएको 176 केजी गोलभेडा र सुर्खेतको झुब्राबाट ल्याइएको 90 केजी काँक्रामा खान नहुने विषादी सर्वाधिक भेटिएपछि नष्ट गरिएको वीरेन्द्रनगर नगरपालिकाका कृषि शाखा प्रमुख हेमराज केसीले जानकारी दिनुभयो। प्रयोगशालाको रिपोर्ट अनुसार नमुना परीक्षण गर्दा विषादी रोकावट दर अर्थात् अर्गानोफस्फेट विषादी 61 र काँक्रामा 52.75% भेटिएको छ। प्रयोगशालाले उक्त गोलभेडा र काँक्रा उपयोग गर्दा स्वास्थ्यमा गम्भीर असर गर्ने विषादी मात्रा पाइएको भन्दै तुरुन्त नष्ट गरेको हो। बुलबुले कृषि थोक बजारमा दैनिक करिब 50 टन भन्दा बढी हरियो तरकारी भित्रने गरेको छ।
साथीहरू, यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला ताकि हामीले खाद्यान्नमा चाहिँ यो विषादी प्रयोग गरिएका खाद्यान्नहरू फेरि पनि हामीले खानु नपरोस्, प्रयोग गर्न नपरोस् भन्नको लागि सबैले लाखौँ माझ पुर्याइदिनुहोस्। यो भिडियोलाई भक्काभक सेयर गरिदिनुहोस्।